आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा मैले तयार पारेको छु नेपालका सम्पूर्ण वाणिज्य बैंकहरूको विगतको 7 वर्षको लाभांश इतिहास अनि त्यो सबै 7 वर्षको एभरेज डिभिडेन्ड कति हुन्छ, औसतमा कति हुन्छ र आजको बजार मूल्य 5 अप्रिल 2021 को बजार मूल्यका आधारमा डिभिडेन्ड यिल्ड कति हुन्छ, औसत डिभिडेन्ड एभरेज डिभिडेन्डको एभरेज डिभिडेन्ड यिल्ड कति हुन्छ अनि करेन्ट डिभिडेन्ड यिल्ड भन्नुको मतलब के हो भने अन्तिम वर्ष सबैभन्दा लेटेस्ट डिभिडेन्ड कति प्रतिशत दिएको छ त्यसको आधारमा डिभिडेन्ड यिल्ड कति हुन्छ। यहाँहरूलाई डिभिडेन्ड यिल्ड भनेको के हो थाहा छैन भने लगानीमा प्रतिफल कति प्रतिशत हुन्छ सिधा भाषामा यसरी बुझ्नुहोस्। तपाईँले जतिको लगानी गर्नुहुन्छ त्यति पैसा ब्याजमा लगाउँदाखेरि कति प्रतिशतले ब्याज पाएसो सर प्रतिफल आउँछ। यो अहिलेसम्मको एभरेज डिभिडेन्ड 19.96 छ कृषि विकास ब्याङ्कको र आजको बजार मूल्य 437 थियो। यदि तपाईँले 437 हालेर किन्नुभयो र यो वर्ष 19.96% नै डिभिडेन्ड दियो भने तपाईँको डिभिडेन्ड यिल्ड 4.57% हुन्छ। यानि कि तपाईँले 2 रुपैयाँ 3 रुपैयाँ प्रति प्रतिशत 2% 3% ब्याजमा ब्याङ्कमा पैसा राख्नुभन्दा त कृषि विकास ब्याङ्कको सेयर 437 मा किन्दा नै फाइदा हुने देखियो। तर यो शर्तमा कि 19.96% या त्योभन्दा बढी लाभांश कृषि विकास ब्याङ्कले दिनु पर्यो। र यहाँ मैले जति पनि लाभांश टिपेको छु यो क्यास र बोनस छुट्टा छुट्टै राखेको छु, छुट्टा छुट्टै राखेको छैन, यो क्यास बोनस मिलाएर दिएको थियो। तर यहाँ डिभिडेन्ड यिल्डमा मैले सबै क्यास दिएको भए के हुन्थ्यो भन्ने हिसाबले हिसाब हुन्छ हाम्रो, कति प्रतिशत बोनस दिन्छ कति प्रतिशत क्यास दिन्छ त्यो त हाम्रो हातमा हुँदैन। अनि तपाईहरुले देख्न सक्नुहुन्छ कुनैमा हरियो लगाएको छ कुनैमा हरियो लगाएको छैन। यो मैले के आधारमा हरियो लगाएको हो त्यो पनि म सबै भन्नेछु। मेरो यो भिडियो बनाउनुको उद्देश्य तपाईहरुलाई कुनै यो ब्याङ्कको सेयर नै किन्नुहोस् भन्ने होइन, तर तपाईहरुले केमा लगानी गर्दा चाहिँ कति प्रतिशत नाफा हुने रहेछ, कुनमा लगानी गर्नु चाहिँ बढी बेटर हुने रहेछ, त्यो कुरा तपाईले आफै अन्दाज गर्न सक्नुहुन्छ। अनि यहाँ केही कुरा छन् जस्तो कि Lumbini Laxmi bank limited, Laxmi bank लिमिटेडले एक वर्ष लाभांश वितरण गरेको रहेनछ 2071-72 मा। त्यही भएर मैले यसको औसत निकाल्दा जम्मा 7ले भाग गरेछु। यो यसमा पनि 7ले यसमा पनि 7ले गर्दा एकुरेट आउँदैन, यहाँ एउटा कोठा खाली छ, त्यसैले यसलाई भागा 6 गरिदिउँ, त्यो गर्दा केही चेन्ज हुन्छ यो तथ्याङ्क। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडले विगत 2 वर्षमा मात्रै लाभांश दिएको छ, त्यसैले मैले यहाँनिर 2ले मात्र भाग गरेको छु, 2 वर्षको मात्र लाभांश आएको हुनाले। यस्तै यस्तै यो सबैको एभरेज 20.64 हुन्छ। त्यही भएर यहाँ कन्डिसनल फर्मेटिङमा गएर 20.64 भन्दा बढी, 20.64 भन्दा बढी छ भने हरियो लगाउने, 20.64 भन्दा बढी छ भने नत्र रातो लगाउने। त्यो गर्दाखेरि केहीमा हरियो केहीमा कुनै पनि कलर चेन्ज आएको छैन। अब योबाट सबैभन्दा बढी औसत डिभिडेन्ड भएको कम्पनीहरू मात्र छान्दाखेरि हाम्रो टप 8वटा कम्पनीहरूमा Nabil, Standard Chartered, Everest, Nepal Investment, Himalayan Bank Limited, NIC Asia, Siddhartha Bank Limited र एनएमबी ब्याङ्क रहेका छन्। यो चाहिँ के हेर्दा त विगतको 7 वर्षको सबैभन्दा बढी लाभांश दिने कम्पनीहरू नेपाली ब्याङ्कहरू भए। अब यिनीहरूको मूल्यको आधारमा यो एनएमबीको पेज खोल्यो। मैले के गरेको छु भने तपाईँले कुनै जुनसुकै ब्याङ्कमा गएर क्लिक गर्दाखेरि सेयर संसारको त्यसको पेज खोल्नेवाला छ। यसमा एभरेज डिभिडेन्ड यिल्ड भनेको चाहिँ एभरेज डिभिडेन्ड कति छ र आजको मूल्यमा किन्दा कति प्रतिशत पाइन्थ्यो। अब यो पनि तलबाट सबैभन्दा बढीबाट कममा सर्ट गर्दाखेरि यो हेरफेर भयो। र करेन्ट डिभिडेन्ड यिल्ड भनेको यो वर्ष जति लाभांश दियो 18.5 त्यति नै लाभांश दियो भने आजको मूल्यमा किन्दा कति प्रतिशतको लगानीमा प्रतिफल हुने रहेछ त्यो भयो। अब यहाँहरूले किन्दा यो तिनवटै फिल्ड हरियो भएको किन्नुभयो भने पक्कै पनि राम्रो लगानी हुनेछ। एभरेज डिभिडेन्ड यिल्ड पनि बढी र करेन्ट डिभिडेन्ड यिल्ड पनि बढी भएको ब्याङ्कहरू किन्नुभयो भने तपाईलाई 3% ब्याज दिने सेभिङ एकाउन्टमा पैसा राख्न फाइदा हुने हो कि 3.49, 4.46, 5.21 प्रतिफल निश्चित छ यो मूल्यमा किन्दा पनि। त्यसैले यो सेयरमा लगानी गर्ने अझै पनि उपयुक्त मौका हो। के का तुलनामा भन्दा अन्य व्यापार व्यवसाय छन् तपाईका योभन्दा बढी रिटर्न आउने भने ठिकै छ, तर यसमा आफूले केही आफ्नो समय इन्भल्भ हुँदैन। एकपटक लगानी गरेपछि तपाईँ आरामले बस्न सक्नुहुन्छ, ब्याङ्कले तपाईँको लागि पैसा कमाइदिन्छ। लगानी गर्नुको मुख्य उद्देश्य नै त्यही हो कि आफू फ्री भएर आफ्नो समय फ्री गरेर तपाईँ जे काम गर्दा मजा पाउनुहुन्छ त्यही काम गर्नको लागि नै मान्छेले लगानी गर्ने हो। र यसरी हेर्दाखेरि निकै कम मात्रै कम्पनी छन् जसको तिनटै फिल्डमा हरियो लागेको छ। अब कतिपय कम्पनीहरूको एभरेज डिभिडेन्ड यिल्ड बढी भए तापनि, जस्तो कि यो सनराइज ब्याङ्क हेरौँ, यसको करेन्ट डिभिडेन्ड यिल्ड थोरै आयो किनभने यस वर्ष कम दिएको थियो। यो वर्ष पो कोरोनाले कम दियो, विभिन्न कारणले कम दियो, अर्को वर्ष बढी दिन सक्छ भन्ने लाग्छ तपाईँलाई भने तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि त्यस्तै छ, अरू वर्ष बढी दिएकै थियो नि, एभरेज डिभिडेन्ड त बढी नै छ स्ट्यान्डर्ड चार्टर्डको, यसपालि पो कम भयो त भन्ने लाग्छ भने तपाईँले त्यसमा पनि लगानी गर्न सक्नुहुन्छ। एउटा तथ्याङ्क म तपाईँहरूलाई देखाउँदैछु, यो मेरो प्राइभेट ब्लगबाट हो, Lakhpati private blog for subscriber. जसले मेरो यो ब्लग सब्सक्राइब गर्नुभएको छ मन्थली 500 सब्सक्रिप्सन फी तिरेर उहाँहरूलाई यो डाटा एक्सेस छ 7 मार्च 2021 को, आजभन्दा लगभग एक महिना अगाडिको डाटा हो यो। त्यहाँनिर एकपटक हेरौँ। नेपाल बङ्गलादेश ब्याङ्कको पी रेसियो 13.71 थियो। यो त अर्को लुम्बिनी विकास ब्याङ्कको परेछ। पी रेसियो 14.74 थियो नेपाल बङ्गलादेश ब्याङ्कको र price to book value ratio 2 थियो र ग्राम नम्बरभन्दा 14.51 मात्र बढी भएर 308मा कारोबार हुँदै गर्दा मैले यो कम्पनी किन्दा राम्रो हुन्छ भनेर धेरैलाई सुझाएको थिएँ। यो कुन कम्पनी किनौँ भनेर जसले पनि मलाई प्रश्न सोध्नुहुन्छ उहाँहरूको लागि भन्दैछु, कम्पनी सबै राम्रा हुन्, तपाईँले कति मूल्यमा किन्नुहुन्छ त्यसले फरक पार्छ। त्यति बेला जसले 308मा किन्नुभयो आज एक महिनापछि 369 छ नेपाल बङ्गलादेश ब्याङ्कको भ्यालु। टेक्निकल एनालाइसिस आफैमा नराम्रो होइन, टेक्निकल एनालाइसिसले पनि काम गर्छ, तर पनि फन्डामेन्टल एनालाइसिसलाई नै टेक्निकल एनालाइसिसले फलो गर्ने हो। फन्डामेन्टल एनालाइसिसबाट कम्पनीको जुन भ्यालु हुन्छ अन्तत सबै मान्छेले त्यो थाहा पाएर त्यसमा लगानीकर्ताहरू बढी आकर्षित भएर अनि टेक्निकल एनालाइसिस पछि देखिने हो। तर अगाडि नै हामीले हिसाब किताब गरेर राम्रो कम्पनीको आय व्यय प्रक्षेपण गरेर त्यसमा किनेर बसिरहन सक्यौँ भने अवश्य पनि नाफा हुन्छ। अब सनराइज ब्याङ्क अहिले पनि यही मूल्यकै हाराहारीमा छ। ग्राम नम्बरको आधारमा हेर्दाखेरि सनराइज ब्याङ्क एकदमै राम्रो इन्भेस्टमेन्ट हो। हाम्रो डिभिडेन्ड यिल्डका आधारमा हेर्दाखेरि पनि ठिकै ठाउँमा छ। तपाईले लगानी गर्नुभएको या गर्न चाहेको कम्पनीको के छ अवस्था त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। म बिस्तारै सबै स्क्रोल गर्दै जानेछु। अब जसले एक महिना अगाडि नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ 308 मा किन्नु भएको थियो, उहाँहरूलाई कति प्रतिशत क्यापिटल गेन भयो त, कति प्रतिशत फाइदा भयो त भन्दा 369मा 308 घटाउँदा 61, आफ्नो लगानी 308, 19% एक महिनामा नाफा भयो। यो एकदमै धेरै रिटर्न हो। यो जहिले यस्तो हुन्छ भन्न सकिँदैन, तर यदि हामी यो तथ्याङ्क हेरेर बसिरहेका छौँ, दिनैपछि बजारमा हामीले नजर लगाइरहेका छौँ भने यस्ता अवसरहरू बेला बेलामा आइरहेछन्। यो जरुरी छैन कि तपाईँले हरेक दिन सेयर किन्नुहोस्, हरेक दिन सेयर बेच्नुहोस्, तर कुनै पनि सेयर बेच्नुभन्दा अगाडि यसको म के उचित मूल्य पाइरहेको छु त्यो विचार गर्नु पर्यो र त्यो सेयर बेचिसकेपछि त्योभन्दा राम्रो कुन कम्पनीको सेयर किन्दैछु त त्यो विचार गर्नु पर्यो। र तपाईँको विचारले, तपाईँले किन्न खोजेको कम्पनीको तथ्याङ्कले, डाटाले, पहिला विगतका डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि, अहिलेको मूल्य हेर्दाखेरि सुहाउँदो छ, फाइदामै हुने खालको छ भने त्यसपछि मात्रै तपाईँले कारोबार गर्ने हो। होइन भने होल्ड is gold, hold गर्ने, बस्ने। समयले त्यसको उचित मूल्याङ्कन फेरि कुनै दिन हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँले पर्खिने अनि हेर्ने मात्र हो। यदि यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा यस्तै विकास ब्याङ्कहरूको पनि र insurance, life insurance, non life insurance कम्पनीहरूको पनि भिडियो बनाउने नै छु। यहाँहरूको यो भिडियोसँग के प्रतिक्रिया रहेको छ तल कमेन्टमा जनाउन नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै अन्य उपयोगी भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल लखपतिसँग जोडिरहनुहोला। हवस् त, धन्यवाद।